ल साथीहरू, गुड मर्निङ, शुभ प्रभात भन्न चाहन्छु। अनि आज चाहिँ म ठ्याक्क घरमाथि बसेर भ्लग सुरु गरिरहेको छु। पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, बबाले घाम लागिरहेछ, खुल्ला भएको छ आकाशहरू। आज चाहिँ दसैँको नवमी अनि हिन्दूहरूको महान चाड विजय दशमीको सबैलाई मङ्गल मङ्गल शुभकामना भन्न चाहन्छु है। तपाईँहरू जहाँ जहाँ जो जहाँ हुनुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँमा आफ्नो तरिकाले रमाइलो गर्नुहोला है, झै झगडा नगरिदिनु होला भन्छु। त्यही हो। अनि बबाल खोलिरहेछ आज चाहिँ दिनहरू। अनि हिजो बेलुका चाहिँ साँझ चाहिँ चट्याङहरू लागिरहेको थियो, हल्का पानी चाहिँ वर्षा चाहिँ ठुलो भइरहेको थियो। अनि अहिले चाहिँ बिहान चाहिँ बबाल खोलिसकेको छ है। अब आज चाहिँ दसैँको नवमी है, भोलि विजय दशमी हो, टिका भन्यौँ भोलि, अनि आज चाहिँ नवमी हो। त्यो तपाईँहरू सबैलाई थाहा नै छ, त्यो म भनिराख्नु पर्दैन। त्यही यस्तो बबाल भ्यू खोलिरहेको छ आज चाहिँ। हेर्नुहोस्, यो हिमालहरू खोलिरहेको छ, यो सब हिमाल, यतापट्टिको हिमाल अनि यो हिमाल है, सर दामी हो, सर है, सही हो है, सही हो। अब गाउँमा सबजना आउनु भएको छ नि त, दाइ दिदीहरू है, भाइ बहिनीहरू सब आएको छ। अनि सबलाई यसो भेटेर आइहाल्नु, के छ कसो छ होइन, शुभकामना दिनु पऱ्यो दसैँको है। त्यो गाउँमा के कसो भइरहेछ यसो अपडेट गर्नको लागि म हिँडिरहेको छु है सर। हेलो फुपू,
हेलो हेलो गाइज, अब हामी चाहिँ बच्चा गिर्न लागि
अहिले चाहिँ म चट्ट कालीपुन्डी घर है सर।
ओ या आउनु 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 आउनु।
बुझीले चिन्नु हो? ए गएर निस्क्यो बुझीहरूभन्दा सानो हो रे।
सही हो, ह्यान्डसमै दुईजना ह्यान्डसमहरू, यता ह्यान्डसमहरू ल
बुढा
What's up?
टक्क भुटेर बासी भात खाएर बासी भात
त्यस्तो गाउँले तरिका
सही हो। यहाँ चाहिँ चट्ट दसैँको खसी हान्ने कार्यक्रम रहेछ। हेलो दाइ, के छ?
यहाँ लौरे नाप्दै
हो चट्ट यहाँ यता खसी यता कुकुर हो।
होइन चिन्नु
के कति राम्री भयो कि काली,
ओ काकी
कपाल खतरा काटी चाहिँ यसले। त्यही हो, आज चाहिँ यसरी हाम्रो नवमीमा चाहिँ यसरी सेलिब्रेसन भइरहेछ है। अनि
मल्टिब्लक गोली ल्याएछ,
के सबभन्दा घिनलाग्दो मान्छे हल्ला नगर्दा
त्यो जोड्नु पऱ्यो नि त। उता भित्रबाट हालेको।
अनि के अनि के अनि के भन्नु,
के ल पुन्डे नि हान्छ भने भयो नि।
यहाँ मुढाले
काम गर्छ र लहर लहर हिँड्ने।
मुढा यहाँ लिएर आइज भनेको मासला।
मलाई गाली गर्छ यार।
जा त्यो उयोले त्यो कपाल काट्ने लिएर जा, कपाल त्यो फुकाल।
हेयर कटिङ भइरहेछ ल खतरा। कुन कट काट्दैछस् तैँले?
लौरे
अब लौरे कट हो, दाइको जस्तै बनाउने हो। ठिक छ। कुन्टे चाहिँ कपाल काट्दैछ नि यहाँ।
Please subscribe.
खसी यहाँ चाहिँ चट्ट खसी बन्दैछ है दसैँको गरेर। यता कुखुरो भाले पनि चट्ट है। लास्ट लजाउँछ भनेको आएको त छेट, किन यस्तो लजाउनु तपाईँको कारण भन्नु त ल। यता चाहिँ ग्याङहरूले चाहिँ मेरो सब्सक्राइबर बढाउँदैछ। ओ गाइस
What's up?
ल है, यस्तो मेहनत गरिरहेको छ भाइहरूले सब्सक्राइब बढाउनलाई है, thank you. यता चाहिँ हाम्रो भाइको लाउरे कट हेयर कटिङ भइरहेछ है।
मस्त ह्यान्डसम भ्लगमा अब कतिवटा सब्सक्राइबर बढ्ने हो त?
अनि सही हो,
मस्त ह्यान्डसम आहा।
ल यहाँ चाहिँ टक्क लगाएर
Welcome back भन्न।
के को मासु रे, बोकाको मासु काटकुट हुँदैछ यहाँ।
मासुलाई खसी भन्दा बोका नभए
ए खसी खसी, सरी सरी, हामी त्यस्तो बोका सोका गर्न खाउन्न।
यहाँ है
यहाँ हाम्रो गाउँको सबसे ह्यान्डसम मान्छे यहाँ
ह्यान्डसम त म नि।
हाम्रो ह्यान्डसम काले देखाइदिएन कान्छा भाइ, ह्यान्डसम काले अभियसली नि।
हाम्रो ब्लगर दाजु यहाँ हुनुहुन्छ। हाम्रो ब्लगर दाजु यहाँ हुनुहुन्छ।
भटुवा बनाउँदैछु है म चाहिँ।
खानु मन छ भने यसो यहाँ आउनु होला, ठोटेरी गाउँ।
ल जागाले
हाम्रो त्यहाँ भाइ कपाल काटेर ह्यान्डसम भइसक्यो। यहाँ आइज ल, तेरो कपाल देखाइदे।
यो पोल्ने भने पुरै पोल्ने नि कि
खोइ आमा ओइ ओइ।
यो पनि हालेर भुटुवा बोसो नि।
अब हाम्रो भाइ चाहिँ नुहाउन जान्छ।
यो चाहिँ गाउँको यो दोस्रो ह्यान्डसम, म फर्स्ट ह्यान्डसम।
दोस्रो ह्यान्डसम। View view.
चट्ट यहाँ भुटुवा रेडी गर्दैछ है मैले चाहिँ सर र पारामा।
काका त्यो चाहिँ के हो यो काका?
पुच्छर।
तपाईँ खानु पुच्छर खानु।
अनि
मैले काका के भन्दैछ अहिले?
यो सितन बन्दैछ भाइ भोलिको लागि। यो नेपाली सितन।
सितन हो, टक्क भुटुवा बन्दैछ अहिले चाहिँ तरिकाले। हाम्रो सेफ सर मैले काका फ्रम छोड्ने है। केटाहरूले चाहिँ यता ए हतियार ड्याङडुङ गरिरहेछ। काइते सर बोजू, ओ बोजू के गर्नुभयो?
है काम गरे नि के गर्नु,
बसेर काम गर्नुभयो हजुरले?
बसेर काम गरेर
यो टिप्न आएको हो क्या?
तपाईँलाई चिसो लाग्दैन झन् यहाँ? चिसो लाग्दैन यहाँ?
ऊ यहाँ दिनेश सोल्टीलाई छ।
ए
नभएन, दिनेश सोल्टीलाई निस्केर।
बोजू चट्ट शीतल बसिरहनु भयो यहाँ। हाम्रो फुपू चाहिँ जाँड छान्नलाई रेडी हुँदै हुनुहुन्छ। ल बोरामा छान्नु न हो, त्यसरी हुन्छ त। अरे पा होइन क्या फुपू? काकीले के त कोइपा?
नारेपा होइन हौ।
ए कोइपा। फुपूले चाहिँ चट्ट कोइपा बनाउँदै हुनुहुन्छ यहाँ सर। र कोइपा भने चाहिँ छ्याङ, अर्ग्यानिक कोदोको छ्याङ। उछाप खाने हो किन?
म त खाँदिनँ दाइ।
ल हाल्दा बाबु हाल पानी।
एक दुई गिलास खानुपर्छ।
एक दुई गिलास खाएर भचे गइदिने हो।
म नि एक गिलास हानिदिनु पर्छ। छ्याङ है यो चाहिँ यस्तो तरिकाले बनाइन्छ यहाँ छ्याङ चाहिँ ज्याममा। ए अनि त
यसरी बनाइन्छ गाउँघरको।
त्यही यता फेरि अर्को यसको साथी उता छ्याङ र छ्याङको साथी यता छ हाम्रो सर र ढोक्रा।
ल चलाउँदैन कर्करे।
सर र यो भुटा रेडी हुँदैछ, उता छ्याङ रेडी हुँदैछ। पाक्यो होला अब हान्ने। ल ओइ खान्छ खान्छ चेयर्स।
बाउ मागिरह।
ल
पुसैलाई चम्चा दिनु त, उता पुसैलाई चम्चा, अर्को चम्चा छैन चम्चा
मासु नि खा। त्यो होइन काका धोइदिनु न एकचोटि चम्चा। काका पखाल्नु न एकचोटि।
पर्दैन, पखालेर राखेको हो।
पुछाइदिए पुछाइदिए आफै गर्नु।
अनि यहाँ छ।
खा मासु। चम्चा ल्याएन एउटा गोरु चम्चा ल्याऊ।
ल।
Back to back to back to guys, के छ? ल आज चाहिँ हाम्रो फाइनली प्लान सक्सेस है भचिक जाने सर र गाइज। अनि हामी भचिक जानलाई चाहिँ हामी माथि चिप्लेटसम्म चाहिँ हिँड्नुपर्ने हुन्छ होइन।
यसो ड्रिपी मान्छेहरूलाई देखाइदिन्थ्यो।
सबजना ह्यान्डसम ह्यान्डसम छन् फेरि।
ह्यान्डसम है सब ग्याङहरू है। अब मेरो ह्यान्डसमलाई देखाउनु पऱ्यो मेन त। ल
मेरो ह्यान्डसम अझ त
भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई। ठिक छ ल हिँड ल।
जाउँ ल।
ठिक छ अब हामी वाक गर्नुपर्ने हुन्छ।
फर्स्ट भिडियो भाइरल भएको के हो त्यो गर्लफ्रेन्ड काट्न?
सर
ओइ थ्री कति कति आएको थियो यार यो भिडियो?
ल साथीहरू हामी चाहिँ आज चट्ट खानासाना खाइयो अनि हल्का रमाइलो गर्नलाई हाम्रो ग्याङहरू चाहिँ उता भचिक जाने सिरानी डाँडासम्म पुग्ने यात्रामा छौँ होइन त।
हेलमेटले हानिदियो।
यस्तो गर ल ह्यान्डसम
फेरि मेरो टाउको यस्तो छ नि,
हजुर दाइ ह्यान्डसम भने बच्चैदेखि।
के भयो तेरो आँखा भनेर?
ल केटा हो
मलाई के थाहा।
खोल्दै अब ल ठिक छ, रमाइलो हुन्छ है आज बबाल। नयाँ स्कुटरको नि यस्तो हुन्छ होला। ल रेडी है हाम्रो यात्रामा।
रेडी रेडी,
ल हजुर
कहाँ जान्ला तपाईँ चाहिँ?
यहाँ है
यात्राको लागि हामी रेडी।
सर र ल ठिक छ केटा,
ल है गाइस,
ल तान।
सबजना गइसक्यो यहाँ।
सिधा राख, सिधा।
टक्क यहाँ तल पऱ्यो मैले।
हो नि त
हो नि त, सक्छ अब कोहीले।
पछाडि बसेर त्यो खुट्टा खेल भनेको त हो, त पछाडि झर्नु हो, त्यसरी छेल अनि उता खुट्टा खेल्ने हो त्यसरी।
पाया
हामी कहाँ जान आँटेको केटा हो?
सिराज बच्चे
हाम्रो ह्यान्डसम भाइ नि छ अगाडि साइड होइन। अनि हाम्रो दाइ खतरा दाइ, हाम्रो राइडर सानोतिनो बाइक होइन नि।
राइडर
हो चलि सब हामी सबजना यसरी हिँड्दा छौँ सँगै बिस्तारी बिस्तारी।
बाटो चाहिँ मिठो छ।
बाटो चाहिँ
फाइनली केटा हो,
केटा हो, केटा हो,
केटा हो नसकिनु फेरि बच्चादेखि ह्यान्डसम।
यस्तो हुनुपर्छ नि त भ्यू भनेको, बाटो यस्तो हुनुपर्छ नि त। गाउँतिरको रमाइलो यही हो। काठमाडौँमा गयो भने धुलै धुलो, बिल्डिङ बिल्डिङ के हेर्नु है।
ल चले।
हामीलाई एकजनाले कटेको छ, हामी अर्को एकजनाले पनि कट्न आएको छ।
अर्को एकजना, अर्को अब अर्को एकजना चाहिँ फ्ल्यासमा कुदाइरहेको छ केटा हाम्रो होइन। अनि हामी पनि यस्तो कतिको स्पिड हो, हामी 100को स्पिडमा हिँड्न छौँ। अरे पकड क्या हो।
ए पकड पकड,
हामी फाइनल्ली कहाँ पुग्यौँ केटा हो।
भन म बोल्दै
हामी झारपानी कटेको अवस्था। भ्यू, यहाँको भ्यू हेर्नु होला,
भ्यू एकदम राम्रो छ, तपाईँहरू नि आउनुहोस्। रोड पनि खतरै छ,
एकदम दामी ठाउँ छ, दामी लभली छ ठाउँ।
लभली छ ठाउँ।
ल टक्क ल
टक्क लगाएर सर मजाको
पानी
यताको भ्यू हेर्नु होला।
छ। भ्यूहरू नि यता फोटो सोटो खिच्न नि आउनु सक्नुहुन्छ, एकदम खतरा।
देखाइदिए त भिडियो देखाइदिए त।
अझ भच्चे सिरान डाँडातिर हाम्रो भाइरल घर नि छ,
चिकन डाँडा हामी अझै पुगेको छैनौँ।
भाइरल घर नि छ त्यहाँ। हजुर त होला, हामी भाइरल घर नि देखाउँछ।
पागल त
सर जाँदैछौँ हामी चाहिँ सबजना। भ्यू पनि खतरै छ आज। केटा हो भ्यू चाहिँ एकदम भ्यू लभली भ्यू।
यो चाहिँ हाम्रो लभली भ्यू। भच्चेक चाहिँ उता हो होइन, ऊ त्यो डाँडाकोमा होइन, होइन त्यस्तो टाढा पनि छैन, आउनु आउनु लागेको छ बाइकमा त।
बचेको चाहिँ अझै टाढै छ। हामी we are coming whole
यस
पुलिस हान्दै केटाहरू
हामी दुईजना बोलेको चाहिँ गाउँको सबसे ह्यान्डसम मान्छेहरू होइन।
handsome मान्छेहरू मात्रै हो।
खालि त्यही मात्रै नभन्न जाँठहरू यार। कहिले म
रोड पनि एकदम राम्रै छ, आउनु
सरर है सरर खोज्दै खोज्दै खोज्दैन ल भाइ र म सरर हामी
र सबजना पछाडि
रमाइलो हुँदैछ है,
रमाइलो है रमाइलो।
राइडिङ गर्नु जस्तो मजा केही छैन।
त्यही यसरी राइडिङ गर्ने यस्तो यो
पछाडिको नि यस्तो यस्तो देखाएन, पछाडि पनि ठ्याक्कै देख्छ कि पछाडिको हामी
मान्छेहरू पनि पछाडिबाट एकदम नदेऊ होइसिन्छ सबजना। अनि हाम्रो ह्यान्सी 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 ह्यान्डसम
हामी दुईजना चाहिँ यता हेरेन क्यामेरामा
भ्यू पनि एकदम राम्रो छ। फोटो सोटो खिच्न नि बब्बाल हो यो बब्बाल।
केटाकेटी हो। भोलि चाहिँ दसैँ होइन, एडभान्समा ह्याप्पी दसैँ सबैजनालाई, एकदम इन्जोय गर्नु होला।
सबजना इन्जोय हान्नु होला यसरी नै। भोलि दसैँ टिका सिका टालेर अब टक्क धनी आमा।
हामी त्यसरी नै इन्जोय हान्नु होला। ओ पैसा पैसा तास खेल्नु तास।
भ्यू पनि एकदम खतरा आउँछ यतातिर है, आउनुहोस्।
ओ बुलेट कराए।
भ्यूहरू नि खतरै खतरा यता पनि ब्ल्याक आउट।
कहाँ गयो तिनीहरू
अनि हामी यसो आइसी अलिक कच्ची रोड पनि रहेछ,
यहाँ अलि बाटो अप्ठ्यारो अप्ठ्यारो पनि छ, तर मजा आउँछ जे भए नि।
अप्ठ्यारो अप्ठ्यारो छ। जे भयो नि डिफिकल्ट रोड,
होइन भएन केटाहरू।
त्यस्तो धेरै पनि छैन, यहीँ नजिक यहीँ उतासम्म मात्र हो।
डिफिकल्ट रोड के अरे के भन्थ्यो यार त्यो त,
अफ रोड छ हल्का,
off road off road off road, राम्रो भ्यू सब खतरै खतरा छ यता है।
त्यस्तो साह्रो अफ रोड नि होइन, ठिकै छ बाटो त।
थोरै छ रहेछ अफ रोड। अनि भ्यू पनि एकदम मिठो मिठो पाउन सक्नुहुन्छ है।
भ्यू पनि आमामामा मिठो टक्क लाएर ल।
यो चाहिँ को भाइ हो है? गर्लफ्रेन्ड भाइ होइन। अब हामी बिस्तारै बिस्तारै पुग्दै पुग्दै छौँ, सबजना अगाडि हाम्रो पछाडि नै भइसकेको छ कोही मान्छेहरू।
भच्चेक आइपुगेको छ, त्यहाँ बोर्डमा देख्नुहुँदैछ होइन।
भच्चेक अनि भच्चेको
सरर लगाएर बुलेट बाइकमा भच्चेक आइपुग्यो। रमाइलो भयो बाटोमा चाहिँ हल्ला गर्न होइन, एकदमै रमाइलो थियो।
भच्चेको बाटो त एकदम राम्रो रहेछ है। अनि ठिकै छ, अब मौसम पनि
यस्तो छ, सनी डे छ आज होइन, त्यही माथि सर हावा खाँदैछ, एकदम रमाइलो यो ठाउँ।
यस्तो छ। फाइनली हामी भच्चेक पुगिसक्यौँ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा अनि
अब जाँदा जाँदा अब हामी सिरान डाँडा नि पुगिन्छ एकछिनमा होइन।
सिरान डाँडा पनि पुगिन्छ। अब सिरान डाँडा पुगेपछि भेट्नुपर्छ।
एकछिन उताको भ्यू ठाउँहरू हेरौँ।
लामो गएर बना नि त।
सर लगाएर बादल पनि चट्ट लागेको छ है।
आज लभली।
आजको दिन एकदम राम्रो छ। यहाँ हाम्रो दाइ के खाँदै हुनुहुन्छ।
हो यहाँ खतरा भाइ।
अब यहाँ यस्तो छ
टक्क हामी चाहिँ एकछिन यहीँ स्टप हुनेवाला छौँ। फेरि हाम्रो भ्लग सुरु भइसकेको छ। टक्क लगाएर भ्यू। अहिले अर्को ह्यान्डसमको सट्टा अर्को ह्यान्डसम आइसकेको छ।
है। मेरो नाम के रे?
उत्सव क्युरी, हाम्रो गाउँको थर्ड ह्यान्डसम। म फर्स्ट, अघिको सेकेन्ड, माझी थर्ड।
अरू त त्यस्तै हो भनौँ न।
अरू त झारेपाते।
चारपट्टि बस्नु त बन्द भएछ बाबु यार, चारपट्टि बस्नु त बन्द भएछ।
टक्क लगाएर सर हाम्रो बुलेट बाइकमा है, रमाइलो छ।
यो चाहिँ भच्चेको चौकी हो, यो चाहिँ भच्चेको पार्क।
यो चाहिँ बस पार्कको बस पार्क भयो होइन, भच्चेको बस पार्क। यहाँदेखि चाहिँ काठमाडौँ चितवन कहाँ जाने हो,
धेरै पर जाने यहाँबाट
धेरै पर जाने है।
बुलेटले तान्नु क्या हो? नयाँ बुलेटले, नयाँ बुलेट त नताने रहेछ नि त नि।
नयाँ बुलेटले तानेन क्या हो, बुलेटको कमाल। ओ लभली हो, के हो नि त, कटाइदियो ल, कटाइदियो कटाइदियो। ठाउँ चाहिँ लभली है। यहाँ पिङ खेल्न पनि सक्नुहुन्छ, पिङ पनि छ यहाँ माथि ठुलो होइन।
एकजना खस्नु भएको छ त नि, कसो हो यो?
यता देखा, यता देखा न, यता देखा न।
रमाइलो छ।
अहिले झन् सजिलो भयो मलाई त।
ओहो ओ ल, हाम्रो दाइले उठी उठी चलाउनु भयो बाइक है। ल है ल है ल है।
ओए तिमीहरू त्यस्तो नहो त, त्यो टाउको त्यसरी निकाल्नु नदिन कान्छी, डिसब्यालेन्स हुन्छ। अँ त्यसरी टाउको ननिकाल है। तिमी खेल्ने? तिमी खेल्न सक्छौ? त्यही त
टिका नहोला।
अलि स्पिड हुँदैछ, खुट्टाले माथि गर है ल।
ल ल ल ओके छ त।
लास्टै भने
कस्तो मजा आइरहेको छ, कस्तो मजा।
ल अहिले चाहिँ चट्ट सिरान डाँडा आइपुग्यो हामी। सर र सिरान डाँडामा चाहिँ बवाल छ ल। यता चाहिँ ग्याङहरूको है चटपट पानी, चटपट पार्टी हुँदैछ ल। हेर हेर खाका, हेर खाका, हेर हेर लाज पचेका खाका, खाका हेर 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 खाका लाज पचेकाहरू
यिनीहरूले खाएका नि।
जाने। ल सर अहिले चाहिँ हामी यो सिरान डाँडा होइन त, सिरान डाँडाको सल्लाहघरीमा आएको। के छ ल
हामी आउँदैछौँ होइन गाइज।
देख्न सक्नुहुन्छ। यो चाहिँ बार्पाको है सट्ट, यो चाहिँ बार्पा गाउँ हो। आज चट्ट देखाउन सके यो सर र सबै सब बार्पा गाउँ हो। त यो ल जाँदैछ ग्याङहरू। सिरान डाँडा पार्क है। अहिले चाहिँ हामी चट्ट लाएर यता छ ग्याङहरू, मान्छे चाहिँ वाइड आएर रहेछ ल। सर र सल सल के भन्छ
दाइ चाबी दिएर भाइ क्या।
ओइ ओइ तेरो चाहिँ के हो यो पारा हो? ओइ यता हेर ल ल
ह्यान्डसम मान्छेहरूलाई देखाउनु छैन, यस्तो नराम्रो मान्छेहरूलाई के देखा हो भनेर।
पारा।
ल है ल ग्याङहरू
She's from Germany है। She's from Germany.
यिनले चाहिँ यहाँ बुके बनाउँदैछ है। यस्तो खाँदै जाउँ न, के भयो त
आउनुहोस्।
यहाँ खोइ हाम्रो भाइलाई खोइ
म को खाने?
यहाँ ओइ के खाने त खान्छ ढिउ खाने ल
हाल्नु न राहुललाई कस्तो
ल यहाँबाट देखिन्छ त्यो है सर र दामी तल।
ल डिउ खाने र बाबु कोक हालेर बाबु डिउ खाने हो, काकी डिउ खाने हो,
काली के खाने? को खाने कि त्यो कान्छे ढिउ खाने को खाने?
के खाने हो?
ढिउ खाने ल।
बाबु सब
ओइ भाइ कान्छेले ढिउ खाने रे।
एसमा टोकेका तपाईँको हुँदाखेरि लिचले।
ल त्यही उ त्यही छ त तेरो गाउँमा पिन्छ र
कसलाई रे किन बोलाउने अनि सर र चिसो पार्टी भइरह
महेशले चाहिँ पुरा आइदियो भने
अहिले जाउँ न त बेलुका।
जर्मन।
ल अहिले चाहिँ हामी चट्ट सिरान डाँडा आएर सिरान डाँडाको पार्कमा आएर खाजासाजा खाइयो अनि फर्किँदैछौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले गौतम बुद्धको स्ट्याचु बन्दै रहेछ सर र हो बुद्धको। यही हो हाम्रो आजको दाजुभाइ ग्याङको एउटा मेमोरेबल पिकनिक जस्तै भयो है। के भन्छ यसलाई?
मिनी पिकनिक, मिनी भ्लग भनौँ।
ल सही हो। यस्तै भइरहेछ हाम्रो आजको नवमी चाहिँ यसरी नै बितिरहेछ। तपाईँहरूको कसरी बितिरहेछ प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला। अनि मसँग हुनुहुन्छ हाम्रो भान्जाश्री र मेरो भाइ छ है। अहिले चाहिँ हामी चट्ट यहाँबाट फर्किँदैछौँ। अनि हाम्रो सर म्यामहरू चाहिँ टक्क गइसक्नु भएको छ।
विशाल दाईलाई नचिन्ने तर राहुल गुरुङलाई चिन्ने सबैले सब्सक्राइब गर्नुपर्छ है त्यहाँ।
सही हो ल।
यस लाइक गर्ने, सब्सक्राइब गर्ने, Comment
Like and subscribe.
अनि त अनि
गर्ने, माया गर्ने।
दसैँको
यहाँ अङ्कलहरू पुरै फलफुलहरू दह्रो सरो ल्याउन पिकनिक होला सायद है
विजय दशमीको शुभकामना सबैलाई।
सबैलाई।
हजुरहरूलाई पनि है।
हस्, कतादेखि आउनुभयो दाइ?
ए
हजुर हजुर, हामी यहाँ पिपलबाट।
कतादेखि आउनुभयो? कतादेखि आउनु? आपिपलबाट?
ह्याप्पी
ए ल, चिप्लेटीबाट हो दाइ।
बाबुहरू चाहिँ ए चिप्लेटीबाट।
ल इन्जोय गर्नुहोस् है। हस् ल, सही हो, रमाइलो भइरहेछ यहाँ। आपिपलबाट आउनुभएको छ उहाँहरू चाहिँ, ठिकै छ।
हामीभन्दा अलिकति टाढा हामी जानुपर्ने यार हो त्यो जानुपर्छ यो।
लिक लिक जानुपर्छ है बोय।
पर्सि जाउँ न त।
अनि यो चाहिँ हाम्रो यहाँको के अरे के बोकी लाइ तैँले यो चाहिँ यहाँको पार्कको सल्लाहघारी हो। अनि सर तपाईँहरूलाई यहाँ आउने लोकेसन चाहिन्छ भने चाहिँ मैले योभन्दा अगाडिको भ्लगमा बनाएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ होइन। वे टु सिरानी डाँडा भनेर छ है।
Where are you from?
अनि त्यही हो, रमाइलो भइरहेछ। हेलो ग्याङ, के छ?
हाम्रो गाइड
अनि त्यही हो। अनि आज वान अफ the best हाम्रो ब्रदर चाहियो,
गिटार त सोप छ कि छैन? गिटार छ है भन्ने
गिटार बज्छ अहिले।
दसैँ भोलि आज रमाइलो यस्तो
अनि त्यही हो, रमाइलो रमाइलो, धेरै रमाइलो।
यहाँ अस्ति आएको 3-4 दिन कटेकै थाहा भएन।
अनि त सही हो नि त। यता पनि पिकनिक खाँदै हुनुहुन्छ दाइ दिदीहरूले सर। के छ ग्याङ, कस्तो भयो आज?
आज एकदम रमाइलो फन चिल डेज हो है, रमाइलो थियो।
सही हो नि त। ल अनि
रमाइलो।
सब्सक्राइब गरिदिनुहोस् है पिसाले ब्लगलाई।
सब
बाइक पनि आउँछ है, यहाँ मिलाएर बाइक पनि ल्याउन सक्नुहुन्छ सर बिस्तारै। अहिले चाहिँ हामी फर्किने क्रममा छौँ भनौँ। यसै हो, यसो मिलाएर आउनु होला तपाईँहरू पनि गाउँ आएको बेलामा है। तपाईँहरूलाई लोकेसन चाहिन्छ भने चाहिँ मेरो योभन्दा अघिल्लो वे टु सिरानी डाँडा भनेर भ्लग छ, त्यसमा हेर्न सक्नुहुन्छ है।
फुट्ने ग्याङ मिटअप टुडे।
हेलो
हेलो
सही हो ल।
ओ माइजू, हामी यहाँ घुम्न आएको।
अहिले चाहिँ हामी सरर परेर सिरानी डाँडादेखि फर्किरहेको छौँ है। अनि मसँग चाहिँ मेरो भाइ र दुवैजना भाइ छ है।
यो आजको
कस्तो भयो आजको?
दामी रमाइलो।
एकदम रमाइलो, एकदम फन
हो ल सही हो, यस्तै रमाइलो भइराख्नुपर्छ है।
पर्छ।
यस्तै रमाइलो गर्नलाई तपाईँहरू पनि सिरानी डाँडा आउन सक्नुहुन्छ। तर सिरानी डाँडाको लागि लोकेसन चाहिन्छ भने तपाईँहरूले योभन्दा अगाडिको मेरो भ्लगमा वे टु सिरानी डाँडा भनेर टाइटलमा भ्लग छ, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न त बिर्सिनै भएन है। दसैँमा मासु खान बिर्सिनु, तर त्यो चाहिँ नबिर्सिनु ल।
त्यो चाहिँ बिर्सिनु भएन, त्यो चाहिँ बिर्सिनु भएन।
ओए सही हो ल। अनि सिरानी डाँडाको अर्को विशेषता भनेको चाहिँ यहाँ हाम्रो डटेपिङ पनि छ है। सही हो।
एकदम रमाइलो, एकदम रमाइलो, एकदम फन हुन्छ है।
ल अनि
अब हलाइदिने मान्छे भयो भने झन् एकदम रमाइलो हुन्छ।
ल रमाइलो भइरहेछ अहिले चाहिँ बाबा। ल सामान्य बाबु
पिङ राम्रो छ, ल रमाइलो छ।
सही हो ल।
ल चलो guys, let's go.
ले। अनि हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ, किनभने ठुलो पानी पर्न लागिरहेछ है। Let's see के के हुन्छ बाटोमा, हेर्दै गरौँ ल। अब चाहिँ हामी तल सिरानी डाँडादेखि झर्दैछौँ, घर फर्किँदैछौँ भनौँ न। त्यही हो, पारीको चाहिँ let's see Lamjung हो त्यो चाहिँ है। सर ल दामी भइरहेछ ल। पछाडि पनि हुनुहुन्छ ल, सही हो ल।
ल मलाई उड्न मन छ, अझै नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख, गए जति सबै माया दिए बढी भएछ, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख,
खाना खाना छिटो
जति सबै माया दिए बढी भएछ, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख।
ल अहिले चाहिँ तपाईँहरूलाई सट्ट लगाएर अजिरकोट टावर डाँडा अजिरकोट भ्यू पोइन्टतिर लग्दैछ तपाईँहरूलाई होइन। सरर लगाएर ग्याङहरू चाहिँ यसरी हिँड्दै हुनुहुन्छ। रमाइलो यहीँ यस्तो ठिक छ, माथि गएर भेटौँ है त। भ्यू देखाउँछु बबाल तपाईँहरूलाई ल।
अजिरकोट डाँडा आइपुग्यो है। यहाँ चाहिँ बवाल छ ल भ्यू।
यो हेर्नु त्यो तल आइडाँडा
यो आइडाँडा धारपानी सर भ्यू हेर्नु त ल। त्यो तलको चाहिँ जोबारी हो, सर हेर्नु त ल भ्यू। अनि यो टावर छ यता चाहिँ, यता पार्टी पनि रहेछ। उहाँ दिदीबहिनीहरू टिकटक बनाइरहनु भयो।
पहिला पहिला विशाल दाई डेटिङ आउने ठाउँ।
अनि यता चाहिँ हाम्रो कोर्ट छ।
Big fan, big fan.
यता होइन, यता रमाइलो छ कि यता जाउँ। ओए केटा हो, यता जाने हामी। यो चाहिँ हाम्रो अजिरकोट मन्दिर हो, जुन चाहिँ एकदम प्रख्यात छ भनौँ न। अनि यहाँ केही नीति नियमहरू पनि छ, यो पनि हामीले फलोअप गर्नुपर्ने हुन्छ। रमाइलो भइरहेछ भाइ, सही हो ल, रमाइलो भइरहेछ ग्याङ।
एकदमै रमाइलो। मेरो दाइको म बिग फ्यान हो, अरू नभए नि।
ल आऊ आऊ ल आऊ
Like subscribe हानिदिनुहोस्।
ल आऊ आऊ ल, सही हो ल।
भान्जा यस्तरी हो क्या मामा, म नि बिग फ्यान।
यो हो क्या आजको स्पेसल यहाँको गेस्ट।
हेर्न पुरै धोका चाहिँ लगाएर चाहिँ यहाँबाट।
गुराँसको फुल हो यो चाहिँ, बबाल हुन्छ।
गुराँसको फुल होइन बोट।
ए यो सब चाहिँ गुराँसको बोट हो। यहाँ चाहिँ यो सिजनमा चाहिँ गुराँस फुलेर बबाल हरियो हुन्छ। बाबु यता ओइ यता सर, त्यहाँ हो क्या दामी स्पेसल ठाउँ।
राजा यता।
यो चाहिँ माथिको मन्दिर हो, तर हामी चाहिँ यता पार्कतिर जान्छौँ है। सही होला।
खतरा।
ल साथीहरू, अहिले चाहिँ हामी अजिरकोट हाइटमा छौँ। यो चाहिँ पछाडिको देख्न सक्नुहुन्छ, यो प्रतीक्षालय हो, जहाँ चाहिँ हामी आराम गर्दैछौँ अहिले। र यता देख्न सक्नुहुन्छ पछाडिको चाहिँ भच्चेक बजार हो यो चाहिँ। अनि यो चाहिँ हाम्रो कालिका मन्दिर, अजिरकोटको मन्दिर हो। हाम्रो चिप्लाटी यता पर्छ, हामी चाहिँ माथि सिरान डाँडा गएर आएको। अब यहाँ यस्तो बबाल रमाइलो हुँदैछ होइन, डान्सहरू हुन्छ है। मेरो डान्सहरू हेर्नलाई चाहिँ विशाल गुरुङ फेसबुकमा आउँछ, टिकटकमा आउँछ र इन्स्टामा पनि आउँछ है। फलो गर्न नबिर्सिनु होला है। टिकटकमा विशालले भ्लग भनेर छ टिकटक अनि इन्स्टा पनि ल। सही हो।
Wagwan, I'm back, baby. Yeah, man.
यो चाहिँ हामी चट्ट माथि अजिरकोट घुमेर फर्किँदैछौँ होइन। सबैजना यतै हुनुहुन्छ हाम्रो ग्याङहरू, कोही तल गइसक्नु भएको छ। अहिले चट्ट भान्जा हुनुहुन्छ मेरो साइडमा चाहिँ होइन। भान्जा रमाइलो भयो नि होइन। अनि त्यही हो, आजको घुमघाम चाहिँ भच्चेक नम्की अनि सिरान डाँडा भयो, अनि रमाइलो भयो आजको दिन है।
हाम्रो यहाँ गाइजहरू हुन्छ नि, हाम्रो
तपाईँहरू कसरी बित्यो कमेन्ट गर्नु होला। हाम्रो नवमी चाहिँ यसरी सेलिब्रेसन भइरहेछ सर। र
दशमी अब भोलि कस्तो हुन्छ थाहा छैन।
भोलि त टिका लाउने हो दिनभरि। सोल्टी कस्तो भयो भन्नु त?
ए खतरा भयो नि।
हो ल, अब हामी चाहिँ घरतर्फ फर्किनु हुन्छ।
नसकिने।
हेलो ब्युटिफुल, कस्तो भयो आज? रमाइलो भयो? ल साथीहरू, अहिले चाहिँ हामी चट्ट फर्किँदैछौँ। अनि त्यही हो, रमाइलो भयो आज बबाल है, हो कि न ग्याङ?
ओ एकदम दामी रमाइलो।
हो एकदम बाबा रमाइलो। तपाईँहरू पनि यस्तो रमाइलो गर्नु छ भने हामीसँग सब्सक्राइब गरेर एकदम हेर्नुहोस्।
ओ यस,
त्यही हो, अहिलेको पछाडि यताको भ्यू हेर्नुहोस् ल।
यस्तो छ है। ओ हेर्नु वेदर हेर्नुहोस् गाइस है।
ओ डेड छ त। केटीहरूले हल्ला गर्छ, हामी नदेखेर हल्ला गर्छ।
Good morning guys.
के फुल भइसक्यो पागल।
के हो दामी छ त हौ सन्ता।
त्यो के अरे त्यो उसो क्या, त्यो दामी भ्यू देखाउँछ नि त्यो गीत के अरे
लु।
त्यही हो र।
सही हो, हामी चाहिँ अहिले धारापानी आइपुग्यो है। अनि सरर लाएर यहाँ देख्न सक्नुहुन्छ भ्यू चाहिँ बबाल छ। अनि सही हो, दामी ल, सही हो, सही हो ल। सनसेट बबाल भइरहेको ल।
साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हिन्दूहरूको महान चाड विजय दशमीको चाहिँ शुभकामना है सबैजनालाई। हाम्रो चाहिँ चट्ट रेडी भएर अहिले टिका लाउने कार्यक्रम सुरु भइरहेछ। म चाहिँ चट्ट रेडी भइसकेँ नुहाएर चट्ट, अब चाहिँ टिका लाएर चाहिँ चट्ट गाउँतिर जान्छु है चट्ट। ल यही हो आजको। आज हल्का दिन चाहिँ खुल्या छैन, हिजो बहुत पानी परेको थियो, अहिले नि पानी पर्ला जस्तो जस्तो भइरहेछ। त्यो यो आज चाहिँ तपाईँहरूकोतिर कसरी सेलिब्रेसन गरिरहनु भएको छ प्लिज कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यस्तै भइरहेछ। आमाले टिका लगाइदिँदै हुनुहुन्छ मलाई।
ल
खै त पैसा?
दिनु त यहाँ।
पैसा चाहिँ नदिने त नि। ल I got 20 rupees है त। ल सही हो। धन्यवाद।
यता हेर,
यसलाई अलि धेरै आशीर्वाद दिने बुझ्यो।
ल ल अलि
ज्ञानी हुनुपर्छ,
ज्ञानी हुनु, चलपल साह्रै नचल,
चलपल कम गर्नु पर्यो।
सिद्ध नै भयो भने चलेको छैन।
दुईटा खुट्टा ढुक्यो। म त भिडियो नि गरेको
हो।
ओइ पैसा लिँदा बित्तिकै कहाँ भाग्यो पकेट छिन्।
एकछिन बस्नुपर्छ हामी।
हाँस्दाखेरि त दुरुस्तै चन्द्र गयो भने त यो क्या हाँस्दाखेरि भने
म्यारी भन्दा कलबेट ठिक होला है, कलबेट ठिकै हुन्छ तर पास छैन। मनको समय
बाँकी माने।
आउँछ नि मेरा ल बुझ गएको हामी।
तपाईँहरू त्यतै बस्नुहुन्छ युट्युबको भएर देखाइन्छ तपाईँलाई। तर तपाईँले लाउनुपर्छ है फेरि टिका चाहिँ।
हेलो गाइस, मेरो नाम सिजन गुरुङ।
हुजुर लाग्छ है।
हाम्रो अनुहार सेम सेम रे उयोसँगै। यस्तो राम्रो अनुहार तिमीहरूको पनि छैन।
यसलाई पनि लगाइदिनु ल चट्ट लगाएर।
अघि नै लाएर यहाँनिर हिँडिरहेको थियो।
कालीको दाइ हो यो?
को
कालीले त अझ 2000 कमाएको अरे। ओहो
कालीले दिनुभयो मलाई तासिङ।
काली अब उठ्छ के।
ल भिडियो नि बनायो बुझी। ल राम्रो आशीर्वाद दिन।
ल आशीर्वाद छिटो छिटो दुला हुने, पैसा कमाउने।
दुला त मङ्सिर आउँदैछ, भइहाल्छ नि।
आ त नि त्यही त भनेको, छिटो छिटो उस गर्ने।
अब एकै महिना बाँकी छ, कार्तिक मङ्सिर अनि भइहाल्यो नि दुला।
अनि त्यही त भनेको त बुझीले के भने त बाबु।
पैसा नदिने हुन्छ हामीलाई त।
तँलाई पैसा कहिले दिन्छ र मैले?
ल ल
कहिले भाग्य माने। सानो नाति
ल बसौँ बसौँ।
मिठो हालै चामल त्यो दुध दुधमा देखाएको चामल।
रमाइलो भइरहेछ हाम्रो दसैँको। खेल्ने हो नि भन्छ। के हो? कान्छी आमाको घर है। ल अब चाहिँ चट्ट।
ए मेरो नानी ल।
कालीको पैसा हेरेर ल। आमामा काली, तर म भोलि चाहिँ भचेक जाने है। है है आमा
1000, 1100, 1200, 13, 14, 1450।
14.5।
ए हो
1450। काली पो सबलाई टप दिछ यार कालीले पो।
काली त के कति भयो?
सिएस पुसान्नु।
कान्छी आमाले बाबा आशीर्वाद धेरै है, दसैँ थोरै आशीर्वाद धेरै है। ल ल
ए कान्छा त गएन सुता उता टिका लगाउनु
अघि गएर आइसक्यो।
के इच्छा छ मैले सोचेको त्यही पुगोस् मेरो नानीको है भने जस्तो हारेत खानु हुँदैन। हुन्छ बाबु है, डाँडा खोला कतै दया है।
है ल राम्रो आशीर्वाद है।
चिताउ पुग्ने है बाबु।
5 रुपियाँ दियो हुन्छ कि पैसा?
ल ल
है पहिला एउटै दियो हुन्छ कि? ल आमा ल ल। अब फेरि अब हामी घरै पछि लाउँदै हिँडिरहेको छौँ है। अनि त्यही हो, मौसम नराम्रो भयो नि हाम्रो बाइस राम्रो भइरहेछ। त गइस त फोन लेखिदिउँ ल। सर गाउँ चार्ने कार्यक्रम भइरहेछ। हामी आज घरै बिच्छी जान्दैछौँ है। घरै बिच्छी रमाइलो भइरहेको त। ल ल ल यहाँ भन्नु नि त ल।
यो चाहिँ मेरो 10औँ वर्ष, 9 वर्ष कम्प्लिट भएर 10 वर्ष हुँदाखेरि चाहिँ गाउँमा 10 वर्ष पछाडि टिका लगायो। साह्रै रमाइलो भइरहेछ। मौसम चाहिँ अलिकति मौसमले चाहिँ धोका दियो, र पनि ठिकै छ। दसैँको भाइब चाहिँ आइरहेछ, जमरा टिका लगाएर।
अनि मलाई लगाइदिने हो भने तपाईँले?
अँ लगाइदिउँ लगाइदिउँ मेरोबाट।
बुझ्यो घरमा आशीर्वाद दिन्छ दिनु बुझ्नु।
मनले मात्रै दिन्छ मलाई।
एकछिन मसँग जल्दी कहाँबाट छ?
टिका लागेन कि त्यो
धेरै नै बेला हुन्छ त थोरैले भने।
धन्यवाद।
अरू कसैको घरमा पनि छैन कि यो अम्बाको बोट?
अम्बाको उता जङ्गल हुन्थ्यो, काट्दियो।
दसैँ मान्नु खनेरी आइरहन्छ नि बराइलो कान्छा नि।
कान्छा हो कि जेठा हो?
कान्छा हो कि जेठा हो अब।
कान्छो जेठा दुइटै हो नि।
त्यसो भए माइला भन्ने हुन्छ।
बिचको।
मिक्सरमा हुन्छ कि हुन्न? हुन्न, त्यो त प्याजहरू काट्ने हो।
हुन्न, त्यो कहिले पनि त्यस्तो खानु हुन्न रे। उनीहरूले
लस्सी बनाएर किन?
फलफुल त्यसो गर्नु हुन्न एकदम।
ल अहिले चाहिँ कैलो घरबाट हामी चट्ट। ल कैलो गएको कहिले आमा?
झिया ल्याएर भाग्यमानी भएर उता गएर के अरे
धन्यवाद।
ल ल ल ल, भाग्यमानी भएर ल राम्रो केटी पाओस्।
सक्यो दिदी।
केटी त बेसी राम्रो छ अरे
बाउले भने ल्याउँछु भने है।
होला त्यसको पैसा
मेरै त हो नि त भने।
होइन,
म त मा भान्सा छ।
ओ सर टिका नलाइदिने हामीलाई?
कसलाई?
हामीलाई तपाईँले किन हुन्न?
ठुलो लगाइदिएन। लगाउनु हुन्न रे।
चाहिँ कुरा नगर्ने, पैसा दिनु पर्दैन डराउनु भयो।
घाउमा त हिरो।
ठुलो आउने टिका लगाइदिन्छ, म पैसा दिन्छु नि त।
जहिल जाने अब हामी चक्का दौ।
को त्यो खोरखोरी कलाले
छाम्ने अब।
बिहा गर्नुभएको?
बिहा अब
बुढाबुढी भइसक्यो के?
मलाई के त सानी आमाले के तिनवटा बुढी लिएर आइज अरे। कस्तो
म त कतो सोडा भन्ने त उहाँ छैन त।
कहाँ ल्याउने धेरै? एउटा मात्रै ल्याउने है।
के
एउटा
ल्यायो भने 1000, दुईवटा ल्यायो भने 500।
के पैसा ल्याउँदै ल्याइन भने चाहिँ 1 लाख।
खोइ त्यो पैसा
खोइ उता दिएको कता दिएको मलाई
खोइ कर पैसा।
के हो के फेरि म त दक्षिणा थापेर जाने।
पैसा खोइ मैले दिएको कहाँ गयो?
के यो कपाल हो त। छिटो पैसा टिका लिएर आउनु।
टिका लगाउने छिटो पैसा टिका ल्याउनु
छिटो भन्ने ढिलो भइसक्यो खोर्खेर खाना खान।
के देखाएको थियो?
जमरा चाहिँ भयो धेरै, पैसा चाहिँ भएन, के गर्ने यस्तै छ। दिदीहरू आएन भन्छ मम्मीहरू आउनु भएन? चिप्लेटी त आउनु भयो होला नि। तिमी कहिले आएको? हेर्छ नि त ले छोराहरूले विदेशबाट हेर्छ।
मेरो दाँत दुखेर अब
सबैले आमाहरू देखाउनु भन्छ सबैजनाले, यहाँ सट्ट देखाउनु पऱ्यो नि त भिडियोमा आमाहरूलाई।
कसले
भन्दैन तपाईँ छोराले भन्दैन विदेशबाट?
ल त बुढी ल्याइदिए चाँडै।
सबैले बुढी ल्याउने भगवान, आमा दुई तिनवटा चाहिँ। ए भगवान,
राम्ररी पाल्दै ल्याएर आमा बाउलाई।
दुई तिनवटा त सक्दैन म त।
राहुलले चाहिँ भन्न बाउले टु ल्याएर उतिमा ल्याउने अरे हिजो त्यसो भनेर हाँसिरहने।
पैसा नदिने हुन्छ 5 रुपियाँ दिनु।
ल तँ नि छोरै हो नि सबैलाई देखाउने। ल ल ल भाग्य ल ल।
दुई तिनवटा बुढी होइन कि एउटा बुढी ल्याउने, त्यो बुढीले धेरै माया गर्ने हो के, बुझ्नुभयो?
ल हेर्नु है म हेरेँ होइन। क्या विशाल चिया खाने?
केही नि खान बाटो न अझै च्याट्ट यता
के गर्ने हो, मैले चाहिँ त पुग्नु। त्यो करेलो के चिप्लेट जानु मन लागेर।
काम छ।
रातो पैसा चाहिँ नि, रातो पैसा
रातो
के गर्ने?
ल आइज तँ नि ल आइज।
विशाल लाग्दैन।
ल बुझ्यो।
भोलि हिँड्नु भने हामी नि झन्
ल बुझ्यो टक्क।
आयो सबैले बाँधेर खायो बाबु तर
को कोही नै आएन भन्नाले तर म आइजन तल गएर भने सुरु गर्ने हो क्या। बुझ्ले खाना खानुभयो? बुझ्यो खाना खानुभयो? पाडा पाइसक्यो, पाडी भइसक्यो। ल अब चाहिँ हामी फाइनली सकियो टिका लाएर। अहिले चाहिँ तल मामा घर आएको। ल अहिले चाहिँ हल्का दिन खुलिएको छ, पानी पर्ला पर्ला जस्तो जस्तो भइरहेको थियो। अब गएर हामी असलियत दसैँ झन्डी पूजा हान्नुपर्छ। इटामा 10, हुकुममा 10 ल।
झन्डीमा 100 ल।
झन्डीमा 100। यसमा 20, अरू नाम छैन है।
ल ल ल उठाउनु उठाउनु।
मैले सबैमा 10 राखेँ है, बाबु पनि सबैमा 10 राखेँ मैले।
ल उठाउनु न छिटो, सबै झरेको क्या। ल केही भन्नै परेन नि।
20 अरू नाम छ। उठायो चलो है।
ल 50 झन्डीमा रे है।
कोही छ?
तेरो त्योमा है, मेरो चाहिँ तेरो त्योमा। चिडी रेटा है, चिडी रेटा।
अरू नाम छैन।
कसको यो 20? भेनाको होइन?
घाटा लगाइहाल्यो नि त।
होइन।
40
5 किलो बरु।
10 को 20।
ए डबल है।
उनीहरूले फाइदा खाइदिरहेको।
यो 10 कसको? तिम्रो हो? ल।
2 रुपियाँ कसको? यो नि उठाउने नि।
भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद भन्न चाहन्छु। Thank you for watching.